तपाईँले पनि पैसै दिएर टिकट ल्याउनु भएको भन्ने नि हल्ला छ, के भन्नुहुन्छ यसमा?
तपाईँले भनेको कुरा आम मलाई नचिन्ने, मलाई नबुझ्ने, नजानेका साथीहरूमा मारवाडी शब्दले नै, अग्रवाल शब्दले नै पैसासँग जोडिएर हेर्ने हाम्रो प्रचलन छ।
एमाले मुक्त देश हुनुपर्छ भनेर आवाज उठाइरहेका छन् अनि तपाईँहरू एमालेबाटै टिकट लिएर जित्छु भनेर के भन्छ भोट माग्दै हिँडिराख्नु भएको छ। विश्वास गर्छन् र मान्छेले त्यो घटना पछाडि अब नेकपा एमालेलाई?
होइन, जेएनजी भाइ बहिनीहरूले जे मुद्दा उठाउनुभयो त्यसमा एमालेको हिजो पनि विमति थिएन, आज पनि छैन, भोलि पनि छैन।
जित्ने आधार 1 2 3 के छ तपाईँको जित्ने आधार?
होइन, हामीसँग जित्ने सबभन्दा प्रबल आधार हाम्रो नेकपा एमालेको सङ्गठनिक संरचना नै हो।
मनोज अग्रवाललाई नै भोट किन हाल्ने भन्दाखेरि चाहिँ तपाईँको योजना, तपाईँको भिजन क्षेत्र नम्बर 5 मा चाहिँ के छ, के गर्छु भनेर चाहिँ आउनु भएको छ?
अब पूर्वाधार विकासका थुप्रै कामहरू 5 नम्बरमा गर्नुपर्ने छ।
योपालि त सबैजना परिवर्तन भनेर नयाँ पार्टीलाई चाहिँ घन्टीमा चुनाव भोट हाल्ने भनेर पनि त हिँडिरहेका छन् नि, त्यसलाई चाहिँ थ्रेट मान्नुहुन्न?
ठिक छ, हो। होइन, परिवर्तनको कुरा उठ्नु स्वाभाविक हो। मैले अघि पनि भने, काम गर्ने सिलसिलामा कामै नगरेको भन्ने पनि कुरा होइन।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathikol टाँस्छ, मजाले टाँस्छ।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो विराटनगर विशेषमा र हाम्रो विराटनगर विशेषको यो चुनावी विशेषमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी विभिन्न क्षेत्रबाट उम्मेदवारी दिनुभएका उम्मेदवारहरूसँग उहाँहरूले उम्मेदवारी किन दिनुभएको र के के सुधार गर्नुहुन्छ, उहाँहरूको आइडिया के छ, भिजन के छ यस विषयमा रहेर र उहाँहरूले जित्ने आधारहरू के के रहेका छन् यस विषयमा रहेर चाहिँ हामी कुराकानी गर्ने गरिरहेका छौँ। र त्यसै सन्दर्भमा यसलाई लिएर आज हामीसँग कुराकानी गर्न हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ मोरङको क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभाको उम्मेदवारी दिनुभएका, नेकपा एमालेको तर्फबाट उम्मेदवारी दिनुभएका मनोज अग्रवाल हामीसँग हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार। मेरा केही कुरालाई जनता माझ, आम मतदाता माझ पुर्याइदिनलाई तपाईँलाई धन्यवाद पनि छ।
जस्तो उम्मेदवार बनेर आउनुभएको छ क्षेत्र नम्बर 5मा, क्षेत्र नम्बर 5को इतिहासलाई पहिलेदेखि पल्टाएर हेर्ने हो भनेदेखि पनि एकचोटि जितिसकेका मान्छे दोस्रोचोटि रिपिट भएको इतिहास चाहिँ त्यो क्षेत्रले बोकेको छैन। जहिले पनि त्यहाँका मान्छेहरू नयाँ टेस्ट गरिरहेका हुन्छन्। नयाँ टेस्ट गरिराख्ने सन्दर्भमा फेरि मलाई टेस्ट गर्छन् कि भनेर आउनुभएको त होइन नि।
यस्तो, अब मैले नेकपा एमालेमा 13-14 वर्षको उमेरदेखि अनेरा सोबीको प्राक कमिटीबाट राजनीतिक यात्रा सुरु गरेको हुँ। योपालि मेरो पार्टी नेकपा एमाले अब यो 5 नम्बर क्षेत्रको प्रतिनिधि सभाको लागि मलाई पठाएको छ र अब यो 5 वर्ष तिमीले जित्यौ भने पनि प्रतिनिधि सभामा गएर यहाँको 5 नम्बर क्षेत्रका जनताको लागि काम गर्नुपर्छ। कुनै कारणले चुनाव जित्न सकिएन भने पनि 5 वर्ष यही भूगोलमा, यही मोरङ क्षेत्र नम्बर 5 को भूगोलमा म आफ्नो राजनीतिक काम यहाँ जनता बिचमा उभिनेछु भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
जस्तो तपाईँ जहाँबाट उम्मेदवारी दिइराख्नु भएको छ त्यो हाई भोल्टेज क्षेत्रको रूपमा पनि नियालिरहेको छ, किनभनेदेखि त्यहाँबाट चाहिँ 101 व्यक्तित्वहरूले चाहिँ उम्मेदवारी दिइरहेको अवस्था रहेको छ र आकलन पनि गर्न सकिँदैन क्षेत्रमा कसले विजय हासिल गर्छ भनेर, किनभनेदेखि जहिले पनि अनएक्सपेक्टेड रिजल्टहरू चाहिँ त्यहाँ आइ नै राखेको छ। योभन्दा अगाडि स्वतन्त्र उम्मेदवारले चुनाव जित्नुभएको थियो, उहाँ पनि अहिले उम्मेदवार भएर आउनुभएको छ। त्योभन्दा अगाडि जितेको व्यक्ति पनि त्यहाँनिर उम्मेदवार हुनुहुन्छ र 15-16 हजार भोट होल्ड गर्ने अर्को उम्मेदवार पनि हुनुहुन्छ र अहिले नयाँ शक्तिको रूपमा उदय भएको राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि त्यहाँनिर उम्मेदवारी रहेका छ, लगायत अन्य उम्मेदवारहरू पनि त्यहाँनिर रहनु भएको छ। प्रतिस्पर्धा कोसँग छ तपाईँको?
यो 5 नम्बर मोरङको 5 नम्बर क्षेत्रका मतदाता अत्यन्तै सचेत छन्। तपाईँले भने जस्तो उहाँहरूले एकपल्ट पछि अर्को उम्मेदवारलाई दोहोऱ्याएको देखिँदैन। त्यो हकमा, त्यो हिसाबले पनि मैले 5 नम्बर क्षेत्रमा अगाडि सरेकै हो। सँगसँगै यो 5 नम्बर क्षेत्रलाई यहाँको माननीय सांसदहरूले जुन ढङ्गले बुझ्नु पर्थ्यो, जसरी आम जनताका साथ समस्याहरू, उनका दिनचर्याका समस्याहरूमा जुन ढङ्गले बुझ्नु पर्थ्यो त्यो ढङ्गले नबुझेको पनि मैले अनुभव गरेको छु। सँगसँगै अहिले हामी आम मतदातामाझ उहाँहरूका वास्तविक समस्याहरू के हुन्, यो 5 नम्बर क्षेत्रलाई राष्ट्रिय समस्या पूर्वाधार विकासका समस्यामा मात्रै हामी केन्द्रित भयौँ कि वास्तविक यो 5 नम्बर क्षेत्रको आम जनताका हिसाबले हामीले कार्यक्रम नीति बनाएनौँ कि त्यो कार्यान्वयन गरेनौँ कि भन्ने प्रश्न आम जिम्मेवार दलले लिनुपर्छ। त्यो हिसाबले नेकपा एमाले अलिक यो 5 नम्बर क्षेत्रलाई अलिक मोरङकै पछाडि परिएको, प्रदेशको राजधानीको नजिक भएको क्षेत्र अन्धकारमा भएको महसुस गरेरै योपालि नेकपा एमालेको सूर्य चुनाव चिन्ह दिएर तपाईँ योपालि यो क्षेत्रको अगुवाई गर्नुपर्छ। जुन किसिमले रङ्गेलीको अन्ध्यारोमा ओझेलमा परेको रङ्गेलीको विकास भयो, त्यसको नेतृत्व दिलीप अग्रवालले गर्नुभयो। योपालि 5 नम्बर क्षेत्रको तपाईँ अगुवाई गर्नुहोस् र त्यहाँ केही रिजल्ट तपाईँले दिनुपर्छ। त्यो हिसाबले पार्टीले अगाडि सारेको छ। आम नेकपा एमालेका नेता कार्यकर्ताले मप्रति विश्वास देखाउनु भएको छ, समर्थक शुभचिन्तकले विश्वास देखाउनु भएको छ र मेरा थुप्रै साथीभाइहरू यो 35 वर्षको मैले होस सम्हालेदेखि कमाएका साथीहरू, जोडेका साथीहरूले आफ्नो ढङ्गले लाग्नुभएको छ। त्यो हिसाबले योपालि मोरङ क्षेत्र नम्बर 5 का मतदाताहरूले मनोज अग्रवाललाई विश्वास गर्नुहुनेछ भन्ने विश्वास लिएको छु।
जस्तो जिम्मेवारी लिने कुरामा त तपाईँले भन्नुभयो योभन्दा अगाडिका उम्मेदवारहरूले जो विजय भएका त्यहाँका प्रतिनिधि सभा सदस्य माननीयज्यूहरूले चाहिँ काम गर्न नसकेको जिम्मेवारी चाहिँ उहाँले लिनुपर्छ भनेर। अब तपाईँहरू पनि केही जिम्मेवारी लिने कि नलिने, किनभनेदेखि सरकार तपाईँहरूको थियो, जहाँ सरकार योभन्दा अगाडि पनि तपाईँहरूकै सरकार थियो, लामो समयसम्म सरकारै तपाईँहरूको थियो, त्यो सरकार तपाईँहरूको भएको बेलामा पनि त्यहाँनिर विकास किन गर्न नसक्नु, त्यसको जिम्मेवारी चाहिँ तपाईँहरू चाहिँ लिने कि नलिने?
होइन, हामी एकदम जिम्मेवारी लिनुपर्छ। हामीले विगतमा कामै नगरेको भन्ने कुरा पनि छैन। राष्ट्रिय लेभलमा विभिन्न मुद्दाहरूमा नेकपा एमालेको महत्त्वपूर्ण योगदान रह्यो, तर कुनै न कुनै किसिमले हामीले 5 नम्बर क्षेत्रलाई बुझ्न सकेनौँ, पढ्न सकेनौँ, जानेनौँ भन्ने कुरा हामीले स्वीकार्नुपर्छ। अब पनि 5 नम्बर क्षेत्रलाई हामीले यसरी नै छोड्यौँ भने हामीले समग्र समृद्ध नेपाल, सुखी नेपालीको सपना साकार गर्न सक्दैनौँ। त्यो हिसाबले पनि आज मोरङ सबका 5वटा क्षेत्रको जुन अवस्था छ त्यो अवस्था पनि 5 नम्बर क्षेत्रको छैन। त्यो हिसाबले पनि यसले राष्ट्रले यसलाई विशेष पोलिसीको रूपमा अगाडि लिनै पर्छ।
जस्तो व्यापारिक ब्याकग्राउन्डमा हुनुहुन्छ र व्यापारिक ब्याकग्राउन्डमा भएका मानिसहरूलाई चाहिँ पार्टीले टिकट दिन्छ, त्यहाँबाट फन्डिङ हुन्छ भन्ने कुराहरू पनि धेरै आरोपहरू लाग्ने गर्दछन्। तपाईँले पनि पैसै दिएर टिकट ल्याउनु भएको भन्ने नि हल्ला छ, के भन्नुहुन्छ यसमा?
तपाईँले भनेको कुरा आम मलाई नचिन्ने, मलाई नबुझ्ने, नजानेका साथीहरूमा मारवाडी शब्दले नै, अग्रवाल शब्दले नै पैसासँग जोडिएर हेर्ने हाम्रो प्रचलन छ। तर मसँग प्रत्यक्ष रूपमा चिन्ने जान्नेले यो अग्रवाल मात्रै होइन, यो मुसर हो, यो सन्थाल हो, यो राजवंशी हो, यो मण्डल हो, यो सबैसँग मिल्न सक्ने, सबैसँग भिज्न सक्ने र मैले नेकपा एमालेमा जोडिएकै कारणले म सबैसँग घुलमिल गर्न सकेँ, विश्वास जित्न सकेँ भन्ने किसिमको आम बुझाइ छ। मेरो मात्रै बुझाइ होइन, यो आम बुझाइ छ। त्यो हिसाबले यो पालि नेकपा एमालेका मोरङ 5 नम्बर क्षेत्रका कार्यकर्ताले जोरदार रूपमा मनोज अग्रवालले नै 5 नम्बर क्षेत्रको उम्मेदवारी दिनुपर्छ भनेर बुलन्द आवाजका साथ अगाडि बढ्नुभयो। हामी 6 जना उम्मेदवार थियौँ। 6 जना उम्मेदवारी भइराख्दा पनि 5जना उम्मेदवारहरूले पनि अन्तिम समयमा होइन अब सबै साथीहरूले तपाईँको लागि जोर गरे, योपालि तपाईँ अगाडि बढ्नुहोस्, अर्कोचोटि हामी पनि सल्लाह गरौँला। फेरि बिल्कुल होइन, बिल्कुल होइन।
यो पैसाको चलखेल, पैसा दिएर टिकट ल्याएको हल्ला मात्रै हो।
म त लामो समयदेखि सङ्गठनमा लागेकै मान्छे हुँ, निरन्तर पार्टीमा काम गरेको छु र विभिन्न उकाली ओह्रालीमा अत्यन्तै जिम्मेवारी दिनुपर्ने बेलामा, सङ्कटको बेलामा पनि पार्टीको काममा जिम्मेवारीमा कहिले पन्छेको छुइनँ।
जस्तो कुरा गर्दाखेरि पैसाकै कुरा आउँदाखेरि अघि तपाईँले भन्नुभयो मारवाडी समुदायको मान्छेको कुरा गर्दै गर्दाखेरि चाहिँ उम्मेदवारी दिनुभएको छ, धेरैजनाले आकलन पनि गर्नुहुन्छ, धेरैजनाले कुरा पनि गर्नुहुन्छ। व्यापारी घरानाको मान्छे, मारवाडी समुदायको मान्छे भोलि चुनाव जित्नको लागि त जति पनि पैसा खर्च, पैसै के भन्छ, पैसाले पैसा खर्च गर्न डराउँदैन भन्ने कुरा पनि आउँछ, पैसाले पनि खर्च गरेर जित्छ चुनाव भन्ने खालको पनि हल्ला पनि छ। यसलाई कसरी लिनुहुन्छ, कसरी ट्याकल गरिराख्नु भएको छ?
यो एउटा विकृतिका रूपमा लोकतन्त्रका लागि यसले प्रश्रय पायो, बढावा पायो। यो कुरामा जिम्मेवार राजनीतिक दलहरूले सच्चिनुपर्छ। अब हामीले हिजो नेकपा एमाले, मलाई राम्रो याद छ, लव प्रधान कमरेडको प्रचार प्रसारमा हामी कुद्दा अन्य राजनीतिक दलका बिचमा एउटा कुरा चल्थ्यो, हेर एमालेका कार्यकर्ताहरूलाई घरबाट खाएर कुदेका छन्, हिँडेका छन्। हामीले विभिन्न चुनावहरू चुडा भुजिया बाँधेर बोकेर अनि पनि जितेका छौँ। तर पछिल्लो समय केही विकृतिहरू बढे र यसले आम नेता कार्यकर्तामा एउटा वितृष्णा पनि ल्याएको छ। पार्टीमा खट्ने लाग्ने व्यक्तिले दुई पैसा खर्च गर्न नसक्ने भएपछि चुनावमा टिकट लिनलाई हिचकिचाउने, अलिक छोड्नुपर्ने र जित्नेले पैसैले जिते भन्ने कुराको विकास हुने। यदि यसो हो भने राजनीतिक दलहरूभित्र आम जुन कार्यकर्ता दिलो जानले लागेका छन्, पार्टी बनाउनुपर्छ, पार्टी बनाएर हाम्रा कुरालाई, जनताका समस्यालाई हामीले समाधान गर्नुपर्छ भन्ने जुन हिसाबले लागेका छन्, त्यहाँ कहीँ न कहीँ निराशा बढिरहेछ।
अब तपाईँले जित्ने आधार पनि भनिदिनुहोस् न। मोरङ क्षेत्र नम्बर 5 मा तपाईँले भन्नुभएको छ म सबैसँग मिल्ने मान्छे हुँ, सबैसँग भेट्ने मान्छे हुँ, मलामी पनि जान्छु लगायतका यावत कुराहरू पनि गर्नुभयो। जित्ने आधार 1 2 3 के छ तपाईँको जित्ने आधार?
होइन, हामीसँग जित्ने सबभन्दा प्रबल आधार हाम्रो नेकपा एमालेको सङ्गठनिक संरचना नै हो। हामी आम जनताका दुःख सुखमा हाम्रा सङ्गठनिक संरचना, नेता कार्यकर्ताहरू आम जनताका बिचमा उभिनु भएको छ।
योपालि त सबैजना परिवर्तन भनेर नयाँ पार्टीलाई चाहिँ घन्टीमा चुनाव भोट हाल्ने भनेर पनि त हिँडिरहेका छन् नि, त्यसलाई चाहिँ थ्रेट मान्नुहुन्न?
ठिक छ, हो। होइन, परिवर्तनको कुरा उठ्नु स्वाभाविक हो। मैले अघि पनि भने, काम गर्ने सिलसिलामा कामै नगरेको भन्ने पनि कुरा होइन। अलिकति हामीले 2046 पछाडि फर्केर हेऱ्यौँ भने कामहरू अत्याधिक भएका छन्, तर स्वाभाविक छ हामीले
त्यो समयगत विकास त जहाँ पनि हुन्छ नि। समय 2046 साल र अहिलेको 2082 साललाई कम्पेरिजन गर्न कुनै पनि हालतमा मिल्दै मिल्दैन नि।
होइन, तपाईँको कुरा ठिक छ। यो बिचमा यो 46 र 82को बिचमा हामीले 36 जोड्यौँ भने 36 भित्र पनि हामी द्वन्द्वको अवस्था रह्यो 5-10 वर्ष, त्यसले हामीलाई केही गर्न दिएन, उकुस मुकुस भयो। त्यसको लगत्तै हामीले नाकाबन्दीको सामना गर्नु पर्यो, भूकम्प आयो, संविधान बनाउने क्रममा हाम्रा केही समय खर्चिए। यसो हिसाबले हेर्ने हो भने त्यो 36 भित्र 18 त हराउँछ नि। त्यो 18 वर्षमा देशले राम्रै सफलता हासिल गरेछ।
18 वर्षमा चाइना कहाँ पुग्यो, 18 वर्षमा भारत कहाँ पुग्यो, 18 वर्षमा नेपाल कहाँ छ, त्यसलाई पनि कम्पेरिजन गरेर हेर्नु न एकचोटि।
यद्यपि समस्या यही छ, हामीले के गर्छौँ भने तपाईँको दुबई हेर्छौँ, अनि हामी मलेसिया हेर्छौँ, अरू कुरा हेर्छौँ, त्यो अनुसारको हामी सिक्न र लागू गर्न जरुरी छ। तर हामीले त्यही नै खोज्यौँ भने त्यो पनि त सम्भव छैन नि। त्यही हामीले अब मलेसिया जस्तै डेभलपमेन्ट, दुबईको जस्तै डेभलपमेन्ट खोज्नु राम्रो कुरा हो, त्यसका लागि हामी तयार बन्नु पर्यो नि, तयारी बन्ने कुरामा पनि लाग्नु पर्यो। अनि हाम्रो अर्को बानी के छ भने काम नगर्ने कुरा गर्ने, काम गर्न नदिने, अनावश्यक झमेला खडा गरिदिने, त्यो किसिमको हाम्रो संस्कारले पनि हामीलाई कहीँ न कहीँ अप्ठ्यारो बनाएको छ।
जस्तो क्षेत्र नम्बर 5बाट निर्वाचनमा होमिनु भएको छ, भोट पनि मागिराख्नु भएको छ, अहिले पनि म प्रतिनिधि भयो भने काम गर्छु पनि भन्नुभएको छ। के के गर्नुहुन्छ बुदागत रूपमा भनिदिनु, क्षेत्र नम्बर 5मा तपाईँ के के गर्नुहुन्छ? जनताले, आम मतदाताले तपाईँलाई नै तपाईँकै चुनाव चिन्हमा भोट चाहिँ किन हाल्ने, मनोज अग्रवाललाई नै भोट किन हाल्ने भन्दाखेरि चाहिँ तपाईँको योजना, तपाईँको भिजन क्षेत्र नम्बर 5मा चाहिँ के छ, के गर्छु भनेर चाहिँ आउनु भएको छ?
अब पूर्वाधार विकासका थुप्रै कामहरू 5 नम्बरमा गर्नुपर्ने छ। त्यो सँगसँगै आधारभूत तह तब्काका सामान्य जीवन यापिका गर्न सहज हुनका लागि थुप्रै समुदाय, जाति समुदायहरू हुनुहुन्छ जसले दैनिक जीवनयापन गर्न पनि कठिन छ। त्यो उहाँहरूको शिक्षा दीक्षाको कुरादेखि लिएर शिक्षाकै अभाव छ। तपाईँको अब शिक्षाको अभाव भन्नाले अधिकांश मान्छेहरू जीवनयापन राम्रो नहुन्जेल शिक्षाको बारेमा कसरी सोच्ने? शिक्षा राम्रो गरेर उहाँहरूको दैनिकी जीवनयापनलाई सुधार गरेर खास गरी शिक्षा स्वास्थ्य र रोजगारका विषयमा मुख्य चुनौती छ। त्यो सँगसँगै आज त्यसले मात्रै हुँदैन, युवाहरूका पनि आफ्नै खालका समस्या छन्, विद्यार्थीहरूका आफ्नै खालका समस्या छन्, महिलाहरूका आफ्नै खालका समस्या छन्। यो सबै कुराको व्यवस्थापन मुख्य रूपमा हामीले हेर्नुपर्दा शिक्षा, स्वास्थ्य र रोजगारीसँगै जोडिन्छ।
जस्तो अब शिक्षा, स्वास्थ्य, रोजगारीसँग जोडिन्छ। मैले बुदागत रूपमा जान्न चाहेको कुरा चाहिँ के थियो भन्दाखेरि यो सेक्टरमा चाहिँ म प्रतिनिधि सभाको उम्मेदवार तपाईँ निर्वाचित हुनुभयो भनेदेखि चाहिँ म यो सेक्टरमा काम गर्छु भनेर के के बुदागत रूपमा के विश्वास दिन चाहनुहुन्छ आम मतदातालाई?
हो हो हो।
यो हामीले शिक्षा, स्वास्थ्य, रोजगारीकै कुरा गरिराख्दाखेरि अहिले हामीसँग यसो झट्ट हेऱ्यो भने म पनि आफ्नो निर्वाचन क्षेत्रमा के के सम्भावना छ, के के गर्न सकिन्छ त्यो हिसाबमा अध्ययन नै गरिरहेको छु। सँगसँगै हामीसँग विराट राजाको धार्मिक पर्यटनका हिसाबले हामीले कुरा गर्ने हो भने विराट राजाको 5500 पुरानो इतिहास धरोहर हामीसँग छ। त्यसलाई राम्रो व्यवस्थापन गर्न सकियो भने त्यही पर्यटन पूर्वाधार सँगसँगै रोजगारी सिर्जना हुने, व्यावसायिक सिर्जना हुने, अनेकौँ त्यहाँको जनजीवनलाई राम्रो गर्न सकिन्छ। हामी संसारभरिकै धार्मिक पर्यटन यहाँ 5 नम्बर क्षेत्रमा मोरङमा ल्याउन सक्छौँ। त्यो सँगसँगै हामीले रनकाली मन्दिर जहदामा छ, त्यो सँगसँगै हामीले राजा धनपाल थान छ, हाम्रा ग्राम थानहरू छन्, हाम्रो धार्मिक विभिन्न सम्भावनाहरू छन्। त्यो सँगसँगै आज हामीसँग विभिन्न जातीय संस्कृति छ हामीसँग। त्यो संस्कृति सन्थाल संस्कृति, तपाईँको राजवंशी संस्कृति लगायतका हामीले समुदायहरूका उहाँहरूका कल्चर के के हामी पस्किन सक्छौँ, खानपिन हामी उहाँहरूको के पस्किन सक्छौँ, त्योसँग जोडिएर त्यहाँका सम्भावनाहरू हामी अगाडि सार्न सक्छौँ। सँगसँगै अब हामीले यो मत्स्य पालन जोनको रूपमा राज्यले यसलाई अगाडि सारेको छ। त्यो मत्स्य पालन जोन, बाख्रा पालन, पशुपालन के के सम्भावना छन् त्यो धेरै लम्बा चौडा ठुलो कुरा गर्नुभन्दा पनि हामीले एक वर्षमा 100 व्यवसायी त्यहाँ बनाउन सक्छौँ कि सक्दैनौँ, त्यो 100 व्यवसायीसँग 1000 रोजगारी मात्रै सानो स्केलमा एउटा सेक्टरबाट हामी जाउँ, अन्य सेक्टरबाट पनि रोजगारी सिर्जना गरौँ, त्यो ढङ्गले जानुपर्छ भन्ने मेरो बुझाइ छ।
जस्तो तपाईँको बारेमा हामीले कुराकानी गर्दै गर्दा या तपाईँलाई चिन्ने मान्छेहरूले कुराकानी गर्दै गर्दाखेरि क्षेत्र नम्बर 5 को केही भूभागहरू रङ्गेली नगरपालिका नै पर्छ। रङ्गेली नगरपालिकामा तपाईँलाई चिन्ने धेरै जमात पनि छ, त्यहाँ तपाईँसँग जोडिएको मान्छेहरू छन्। तर क्षेत्र नम्बर 5 विराटनगरदेखि रङ्गेलीसम्म जोडिएको क्षेत्र हो र बिचमा पर्ने धनपाल थान, त्यस्तै गरेर जहदा गाउँपालिकामा तपाईँसँग परिचित छैन, तपाईँसँग त्यति धेरै चिनजान भएको मान्छे हुनुहुन्न, तपाईँ नयाँ फेस हो भन्छन् नि।
त्यति एकदमै चिनजान नभएको पनि होइन। अब विराटनगर, रङ्गेली धनपाल त मेरो कार्यक्षेत्रै थियो, राजनीतिक हिसाबले पनि, राजनीतिक जिम्मेवारीका पार्टीको हिसाबले पनि। त्यो सँगसँगै तपाईँको जहदा र विराटनगर मेरो लागि नयाँ होइन। तर अब सबै मतदातासँग, अधिकांश मान्छेसँग मैले चिन परिचिन हुनै पर्नेछ तपाईँले भने जस्तै। र उहाँहरूले विभिन्न माध्यमबाट त्यही रङ्गेलीकै कति नाता गोता, उनीहरूका आफन्तहरू, जाने चिनेकाहरू विराटनगरमा छन्, त्यही जहदाकै थुप्रै नातागोता सम्बन्ध रङ्गेलीमा छन्। र यो अहिलेको यो 21औँ शताब्दीमा तपाईँलाई त्यति गाह्रो मान्छेलाई चिन्न बुझ्न त्यत्रो धेरै समय लाग्दैन। र मैले अघि पनि भने मेरो 5 नम्बर क्षेत्रका मतदाता अत्यन्तै सचेत हुनुहुन्छ। उहाँहरूले को राम्रो, को ठिक, कसले हाम्रा काम उठाउन सक्छ राम्रो बुझ्नुभएको छ, पढ्नुभएको छ र एउटा राम्रो निर्णय लिनुहुन्छ। त्यो हिसाबले पनि मलाई उहाँहरूले यो पालि विजय गरेर पठाउनु भन्ने विश्वास मैले लिएको छु।
जस्तो केही समय अगाडिसम्म चर्चा पनि भइरहेको थियो, के चर्चा भइरहेको थियो भन्दाखेरि रङ्गेली नगरपालिकाका मेयर दिलीप बगडियाको दुई कार्यकाल पुरा भइसकेको थियो, अब तेस्रो कार्यकाल उहाँले निर्वाचित हुन नपाउने भन्ने कुरा पनि थियो। र बिचमा उहाँको अब 1 वर्ष 6 महिना त्यो बाँकी रहँदाखेरि उहाँ प्रतिनिधि सभातर्फ लाग्नुभयो र त्यस पछाडिको मेयरको रूपमा चाहिँ मनोज अग्रवाललाई अगाडि सार्ने भन्ने कुरा पनि चर्चामा थियो र त्यो चर्चाको बिचमा 5 नम्बरको टिकट लिएर आउनुभयो। यसलाई कसरी लिनुभएको छ? चर्चा तपाईँले पनि सुन्नुभयो होला कि अनि मेयर बन्ने हल्ला थियो, अहिले तपाईँ प्रतिनिधि सभातिर आउनुभएको छ, यसको बारेमा थोरै स्पष्ट पारिदिनुहोस् न।
हो, यो अत्यन्तै राम्रो प्रश्न तपाईँले सोध्नुभयो। थुप्रै रङ्गेली नगरपालिकाभित्रका अधिकांश दाजुभाइ दिदीबहिनीहरू मतदाताहरूको एक किसिमको मनोज अग्रवाललाई अब दिलीप अग्रवाल पछाडि मनोज अग्रवाललाई मेयरका लागि सार्नुपर्छ भन्ने उहाँहरूको रहेको थियो। तर एउटा राष्ट्रिय राजनीतिकले एउटा हाम्रो मुलुकमा जहिले अस्थिरता रहने, स्थिरता नरहने त्यो खालको परिस्थितिलाई चिर्नका लागि भए पनि यो पालि पार्टीले तपाईँको अब अरू साथीहरू मेयरमा अगाडि बढ्नुहुनेछ, तपाईँ योपालि 5 नम्बर क्षेत्रको अगुवाई गर्नुहोस्, एक खालका साथीभाइमा सरसल्लाह गरेरै। र म अर्को कुरा पनि भन्न चाहन्छु, यहाँ 5 नम्बर क्षेत्रमा म प्रतिनिधि सभाको लागि अगाडि बढिराख्दाखेरि अब यहाँका 5 नम्बर क्षेत्रका मतदाताले माननीय बनाएर पठाउनु भयो भने सांसद बनाएर पठाउनु भयो भने म प्रतिनिधि सभा जानेछु। उहाँहरूले मलाई होइन अहिले पर्खिनुहोस् तपाईँको पालो भएन भन्नुभयो भने म 5 नम्बर क्षेत्रमै लाग्छु, काम गर्छु। त्यो हिसाबले म के भन्न खोजेको छु भने अब म नगरपालिकातिर जाँदिनँ, त्यहाँ अरू हाम्रो पार्टीका साथीहरू हुनुहुन्छ, उहाँहरू अब मेयरको तयारीमा लाग्नुहुन्छ।
जस्तो तपाईँ चुनाव लड्दै गरेको नेकपा एमाले सूर्य चुनाव चिन्ह, त्यसको अहिले नयाँ शक्तिहरू, युवा पुस्ताहरू, जेनजी पुस्ताहरूले चाहिँ यो जेनजी आन्दोलन जुन 23 र 24 गतेको घटना घट्यो, त्यो घटना पछाडि चाहिँ एमाले मुक्त देश हुनुपर्छ भनेर आवाज उठाइरहेका छन्। अनि तपाईँहरू एमालेबाटै टिकट लिएर जित्छु भनेर के भन्छ भोट माग्दै हिँडिराख्नु भएको छ। विश्वास गर्छन् र मान्छेले त्यो घटना पछाडि अब नेकपा एमालेलाई?
होइन, जेएनजी भाइ बहिनीहरूले जे मुद्दा उठाउनुभयो त्यसमा एमालेको हिजो पनि विमति थिएन, आज पनि छैन, भोलि पनि छैन। तर के हो भने कुरो त्यो जेएनजी आन्दोलनभित्र जुन घुसपेट भयो, त्यसले जुन खालको अवस्था सिर्जना गर्यो, त्यसले कहीँ न कहीँ हामीले अलिकति व्यवस्थामाथि नै सङ्कट भएको फिल पनि भएको छ। तर फेरि यसो भनिराख्दाखेरि कहीँ न कहीँ हामीबाट नीति निर्माणका सम्बन्धमा होस्, कार्य सम्पादनका सम्बन्धमा होस्, कहाँनिर चुक भयो। आज नेकपा एमाले आफूलाई अपडेट गर्न चाहन्छ, नेकपा एमाले आफूलाई आउटडेटेड हुन चाहँदैन। हामीले विभिन्न समयमा परिस्थिति अनुरूप आफूलाई अपडेट गरेका छौँ र ढिलो छिटो भए पनि यी जेएनजी भाइ बहिनीहरूले बुझ्नेछन्, पत्याउनेछन् कि नेकपा एमाले नै यो मुलुकका लागि जरुरी छ, नेकपा एमाले नै यो मुलुकलाई निकास दिन सक्छ, यो मुलुकको राष्ट्रियता जोगाउनका लागि होस्, संविधान रक्षाका लागि होस्, मुलुकमा आइपरेका विभिन्न कालखण्डमा समस्या समाधानका लागि जुन हिम्मत साहसका साथ नेकपा एमाले उभियो, त्यो हिसाबले नेकपा एमालेसँग रिसाउनु स्वाभाविक हो। अलिक सबै एकदमै खुसै खुस बनाउन पनि गाह्रै हुन्छ, तर ढिलो छिटो हामी उहाँहरूलाई खुसी बनाउँछौँ, उहाँहरूलाई नेकपा एमालेमै बनाउँछौँ भन्ने मैले विश्वास लिएको छु।
जस्तो अन्तिमतिर आएका छौँ, अब म धेरै कुराकानी गर्दिनँ किनभनेदेखि तपाईँको पनि चुनावी क्याम्पेनहरू छ, चुनावको माहौलमा हुनुहुन्छ, धेरै समयहरू चाहिँ यहाँ दिँदै गर्दाखेरि पनि धेरै अप्ठ्यारोहरू पनि आउन सक्छन्। र मैले अब अन्तिममा के जोड्न चाहेँ भन्दाखेरि अब क्षेत्र नम्बर 5 वासी आम मतदाताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, जुन कुरा मैले तपाईँलाई सोध्न छुटाए जस्तो या तपाईँलाई चाहिँ भन्न मन लागेकै कुराहरू छ भनेदेखि तपाईँले हाम्रो मिडिया मार्फत भन्न सक्नुहुन्छ।
आम 5 नम्बर क्षेत्रका आम मतदातासँग म तपाईँले अनेकौँ मान्छेहरूलाई टेस्टिङ गर्नुभयो, तर यो पालि म मनोज अग्रवाल चुनाव चिन्ह सूर्य लिएर तपाईँहरूको बिचमा आएको छु। तपाईँहरूसँग म प्रत्यक्ष रूपमा पनि आउनेछु, हाम्रो पार्टी पङ्क्ति पनि तपाईँको बिचमा पुग्नेछ। तपाईँहरूका सल्लाह सुझाव आवश्यकतालाई हामी अत्यन्तै गम्भीर ढङ्गले अध्ययन गरेर त्यहाँको हामीसँग भएका साधन स्रोत जे सम्भव हुन्छ तपाईँहरूको आवाजलाई म संसदमा बुलन्द गर्नेछु। म केही गरेर देखाउँछु, कुरा धेरै गर्दिनँ, काम गरेर देखाउँछु भन्ने कुराको प्रतिबद्धतासहित योपालि तपाईँहरूले मलाई निर्वाचित गरेर पठाउनुहुन्छ भन्ने कुराको विश्वास लिएको छु। नमस्कार,
तपाईँको जित सुनिश्चित होस्, त्यसको लागि शुभकामना छ।
धन्यवाद।